दर्शकवृन्द, कुरा सानो भए पनि ठूलो अर्थ राख्न सक्ने केही दृश्यहरू तपाईलाई देखाउँदैछौँ। यो हो काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयरदेखि लिएर 32वटै वडाका वडा अध्यक्ष लगायत सदस्यहरूको शपथ ग्रहण समारोह, जहाँ हामी देख्न सक्छौँ स्वतन्त्र उम्मेदवारी दिएर विजेता भएका बालेन शाहलाई केही वडाध्यक्ष लगायत अन्य निर्वाचित जनप्रतिनिधिहरूले मतलबै नगरिकन ढाड फर्काएर हिँडिरहेको दृश्य देख्न सक्छौँ। दर्शकवृन्द, वास्तवमै स्वतन्त्र रूपमा उम्मेदवारी दिएका बालेन्द्र शाह निर्वाचित हुँदै गर्दा विभिन्न राजनैतिक दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू कतिपयलाई चित्त नबुझेको हुन सक्छ। त्यसको दृश्य हामी शपथ ग्रहण समारोहमा देख्न सक्छौँ। शपथ ग्रहणसँगै पदबहाली पछिको पहिलो बैठकमै केही असहज वाद विवादहरू पनि हामी देख्न सक्छौँ। हुन त वाद विवादबाटै निचोड निस्किने हो, त्यही प्रसङ्गलाई पनि बल पुर्याउने गरी केही अगाडि भएको शपथ ग्रहणका यी दृश्यहरू पनि रोचक लाग्दा अवश्य छन्। त्यसो त धेरै जनप्रतिनिधिहरूले बालेन्द्र शाह, सुनिता डङ्गोल जस्ता युवा पुस्ताहरू जो स्वतन्त्र रूपबाट उम्मेदवारी दिएर निर्वाचित भए अथवा कोही राजनीतिक पार्टीबाटै उपमेयरमा विजेता भए, उनीहरूलाई सम्मान नगरेका होइनन्। नजिकै जाने, सेल्फी खिच्ने दृश्यहरू पनि हामीले देख्यौँ। यी यस्तै रोचक अथवा केही अनौठा लाग्ने प्रसङ्गसँगै हामीले मेयर बालेन शाहको यो जित लगायत उहाँप्रतिको युवा आस्थाको विषयमा पनि कुराकानी गरेका छौँ।
यो त केही पनि होइन, यो त सुरुवात भइसक्यो।
हजुर।
परिवर्तनको विकासको काम गर्न नसक्ने जति पनि राजनेता, अझै ठुल्ठुला राजनेताहरूको त अहिले त हार हुन बाँकी नै छ।
हजुर।
यो नेक्स्ट आउने चुनावमा त्यो हेर्नै बाँकी छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ यो जमात कुनै मासु भात, कुनै पेट्रोलियम पदार्थ, कुनै पैसामा बिक्री भएर आएको होइन। यो स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नको निम्ति चाहिँ आफ्नो खर्चमा आइरहेको छ र यो भनेको जनताको जित हो र जनताको जितमै सम्पूर्ण सर्वहाराको जित हुन्छ। यो नेपाल हो, यो गोर्खालीको राष्ट्र हो र यो प्रमाण हो। हेर्नुहोस्, ल हेर्नुहोस् प्रमाण। यो ठोक्नुपर्छ, अब भ्रष्टाचारलाई ठोक्नुपर्छ। यो देशमा विकासको निम्ति अब हामीले सम्पूर्ण युवाहरू एकजुट भएर हामीले यो देश विकास गर्नुपर्छ। अब यो लौरोले ठोक्नुपर्छ। यो लौरोले बुढोलाई सेकाउन मिल्ने, लौरोले यो भ्रष्टाचारीहरूलाई ठोक्नु जरुरी छ। अब यो देश चाहिँ परिवर्तनमा आएको छ। एउटा लौरोले आज यत्रो ठुलो चाहिँ राजधानीमा तल्का पिटिरहेको छ। आज एउटा स्वतन्त्र उम्मेदवार एकतिर छ भने पार्टीको मान्छेहरू एकतिर हार बनाइरहेको छ। राजधानी जस्तो ठाउँमा यही हो, काम गर्न जब सकिँदैन तब यस्तो खाले अवस्थाहरू आउन खोज्छ। तपाईँले हेर्न सक्नुहुन्छ, बाइक र्यालीदेखि लिएर दुईवटा गाडीदेखि लिएर हजारौँ युवाहरू यहाँ जमात लिएर बसेको छ। आज हामी लौरो सहित आएको छौँ, लौरो सहित हाम्रो चुनाव चिन्ह पनि लौरो नै थियो। जसरी प्रचण्डले नेपाली जनताको हातमा बन्दुक थमाएर नेपाली जनता जबरजस्ती चाहिँ उभिनुपर्ने, युद्धमा आउनुपर्ने, युद्ध गर्नुपर्ने जुन जबरजस्तीकरणमा हामी जाँदैन। हाम्रो अभियान भनेको शान्ति तरिकाबाट बुद्ध भगवानको उपदेशहरूलाई सुनेर कतै पनि हत्या हिंसा नभइकन चाहिँ हामीले चाहिँ यो अभियान चलाएको छौँ।
हजुर।
जसरी पञ्चायतकालीनको विरुद्धमा, राजतन्त्रको विरुद्धमा, जसरी राणा शासनको विरुद्धमा शेरबहादुर देउबा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालहरूले जुन विद्रोह गरेर राजतन्त्र फ्याँके, उहाँहरू आइसकेपछि के गर्नुभयो? उनीहरूको विरुद्धमा अब हामी छौँ, हामीले आन्दोलन गरिरहेको छौँ, हामीले पनि विद्रोह मचाइरहेका छौँ। उनीहरूले जस्तो तपाईँको हत्या हिंसा गरेर हिँडेको छैनौँ। हामीले कसैको हातमा बन्दुक थमाउने।
राजतन्त्र फ्याँके त ठिक गरे कि बेठिक गरे, के लाग्छ तपाईँलाई?
कसरी ठिक गरे? पहिला लाग्थ्यो ठिक ठिकै लाग्थ्यो, अहिले आएर त बेठिक जस्तो लाग्यो। त्यो समयले देखाइदियो। एमसिसी पास गरिदिने तानाशाह प्रविधिबाट म हनुमान मेरो लामो पुच्छर मैले नै लङ्का चलाएको मै हुँ भन्ने अहमता देखाउने नेपाली जनतालाई यस्तो पनि हुन्छ? त्यो भएको कारणले नेपाली जनताले परिवर्तन खोजेको छ, नेपाली जनताले रोजगार खोजेको छ, नेपाली जनताले भ्रष्टाचारलाई सिकाउन खोजेको छ। या ठुला कुरा गर्ने, देशमा विकास नगर्ने, उखान टुक्का दिनेहरूलाई यो राष्ट्रबाट खेदाउन जरुरी छ पनि म भन्न चाहन्छु।
अब सङ्घीय निर्वाचनमा तपाईँ पनि लड्नुहुन्छ?
अब यो चाहिँ हाम्रो अहिले नै मैले भनिहाल्न मिल्दैन, हाम्रो सल्लाह सुझाव हाम्रो टिमसँगको सल्लाहले मात्रै निर्णय हुन्छ। म तपाईँलाई पछि
जे होस्, तपाईँ बालेन शाह टिमको एउटा धुरन्धर युवा नेता।
बालेन्द्र शाहको भन्दा पनि हामी जनताको टिम हो। जनताको चाहना जता जता हुन्छ हामी त्यता त्यतातिर देखा पर्ने गर्छौँ।
हजुर।
जसरी कुलमान घिसिङ एउटा जनताको चाहना थियो, उहाँको लागि पनि हामीले व्यापक मात्रामा आन्दोलनहरू गऱ्यौँ। त्यो भएको कारणले चाहिँ हामी जनताको पक्षमा छौँ। जनताले बालेन्द्र शाहलाई चाहेको छ, बालेन्द्र शाहलाई चाहिँ काठमाडौँको मेयर चाहेको छ। मासुभात पार्टीको खाए पनि बालेन्द्र शाहलाई भोट दिएकै छ पार्टीको मान्छेहरूले। हामीसँग अस्ति भर्खरै काङ्ग्रेसको एउटा युवाले पनि त्यो भन्नुभयो मिडियामा, हाम्रो चाहना भनेको परिवर्तन, हाम्रो चाहना सुख शान्ति समृद्ध नेपाल हो र त्यो इतिहास रचेको छ बालेन्द्र शाहले, धरानबाट हर्क राईजीले, धनगढीबाट पनि रच्नु भएको छ। यही हो जनताको विद्रोह।
हजुर, अब यो सङ्ख्या बढ्छ आगामी चुनावमा?
जब बढ्न पनि सक्छ, जनतामा चेतना आए स्वतन्त्रबाट पनि जित्न सकिँदो रहेछ। यो कतिपय मान्छेहरू पार्टीबाट दिक्क लागेको हुनसक्छ। हामीले जहिले पनि भन्छौँ देशमा विकास छैन, रोजगार छैन, शान्ति छैन, सुरक्षा छैन, यो देशमा के भइरहेछ? देशमा के भइरहेछ? 10 वर्षसम्म यो देशमा जनयुद्ध भयो, 17,000 मान्छेको बलिदान गयो, 10 वर्षसम्म यो देश विद्रोहमा गयो। इन्डियाको ग्रान्ड डिजाइनमा सिक्किमीकरण गर्नको निम्ति यो देशलाई, नेपाली जनतालाई भेडा बनाइयो। हामी नेपाली जनता भेडा हो कि अहिले तिमीहरू भेडा हो? हेर तिमीहरूले आफै ऐनामा गएर। आज यो जित भनेको तिमीहरूको अनुहारमा कालो मुसो हो भनेर बुझ्नु र यो जित भनेको नेपाली जनताको जित हो। नेपाली जनताले जित्नुपर्छ, जित्छ पनि र जहिले पनि जिति नै रहन्छ।
बालेन शाहबाट के आशा गर्न सकिन्छ काठमाडौँ महानगरमा?
अब मेयर साहब हुनुहुन्छ, मेयर साहबले गर्नुपर्ने काम गर्नुहुन्छ, उहाँलाई राजनीतिकरण गरेर फसाउन खोजिन्छ, हामी बचाउने कोसिस गर्छौँ। यसरी नै यो काठमाडौँको मुहार चाहिँ हामी फेर्छौँ। फोहोरको व्यवस्थापन, यहाँ काठमाडौँको नगरपालिकाको व्यवस्थापन, उहाँले गर्नुपर्ने कर्तव्य अहिलेको पुस्ता पढे लेखेको एउटा इन्जिनियर भएको कारणले उहाँले अवश्य पनि राम्रो काम गर्नुहुन्छ र यो जमातहरू स्वतन्त्र आफ्नो तरिकाबाट, आफ्नो स्वतन्त्र तरिकाबाट चाहिँ यहाँ उपस्थित भएको छ। यो कसैको मासु भात कसैको पैसामा बिक्री भएर आएको जमात पनि होइन। यही हो इतिहास र यो विद्रोह पनि हो, नेपाली जनताको आक्रोश पनि हो र यही एउटा प्रमाण पनि हो भन्न चाहन्छु।
हजुर, अहिले के छ त अब प्रचण्ड, केपी ओली, शेरबहादुर जस्ता शीर्ष पार्टीका शीर्ष नेताहरू होइन अब कसरी प्रस्तुत हुन्छन् यो जमात देखेर तपाईँलाई के लाग्छ?
उहाँहरू त्यही सेम डिजाइन हो। एउटा मेयर त जित्यो, अहिले त अर्को चुनाव त बाँकी नै छ नि, अब चित्त त बुझाउनु पर्यो नि त। तर उहाँ कतिसम्मको हुनुहुन्छ भन्दाखेरि एउटा यो विषयलाई लिएर हामीले सिक लिन जरुरी छ, यसबाट हामीले लेसन लिन जरुरी छ। जनता हामीसँग आक्रोश पो रहेछन्, राजधानी जस्तो ठाउँमा हामीले हार्यौँ, यसबाट हामीले लेसन पो लिने कि आउने दिनमा हामीले जनताको मनोभावनालाई बुझेर नेपाली जनताको हक हितको निम्ति चाहिँ काम पो गर्ने कि भनेर, काम पो गर्ने कि भनेर चाहिँ हामी त्यो कुरा भन्न चाहन्छौँ। तर मलाई लाग्दैन यिनीहरू सुध्रिन्छ। यो शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहालबाट यो देश बन्दै बन्दैन। यो कुरा लेखेर राख्दा हुन्छ। बरु पार्टी नराम्रो छैन, काङ्ग्रेस पनि ठिक छ, माओवादी पनि ठिक छ, एमाले पनि ठिक छ, सबै पार्टीहरू ठिक छ, सिद्धान्त पनि ठिक छ, नेतृत्व नै गलत भइदियो। The wrong man in the right place भएको कारणले यस्तो भएको।
अहिले जुन जुनको नाम लिनुभयो उनीहरू विस्थापित भयो भने ठिक हुन्छ फेरि ती पार्टी?
अनि तिनीहरूले नै परिवर्तनै गर्न नसक्ने, विकासै गर्न नसक्ने पार्टी विस्थापित हुनु पर्दैन। नेतृत्वमा अरू युवाहरू आउनु पर्यो। त्यही पार्टीको भित्रपट्टि चाहिँ एउटा देशप्रेमी, देश बनाउन सक्ने भिजन भएको पढे लेखेको युवा आउनु पर्यो। माओवादीको कार्यकर्ता हुनुहुन्छ, माओवादीको सदस्य हुनुहुन्छ, माओवादीबाट युवा आउनु पर्यो नेतृत्वमा। काङ्ग्रेसबाट हुनुहुन्छ भने काङ्ग्रेसभित्रबाट चाहिँ एउटा युवा आउनु पर्यो नेतृत्वमा। त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही पुष्पकमल दाहाल, के भइरहेछ यो देश?
तपाईँ अहिले सुन्नु न, तपाईँ अहिले विभिन्न परिवर्तनमा लागिरहनु भएको छ, आन्दोलनहरूमा आइरहनु भएको छ, विभिन्न सकारात्मक मुद्दाहरू उठाउँदै हुनुहुन्छ, तपाईँ यसरी उठाइरहनुहुन्छ, जनताले विश्वास गर्दै जान्छन्। 50, 60, 70 वर्ष पुगेपछि तपाईँलाई धेरै विश्वास गर्यो भने तपाईँलाई फेरि त्यति बेला बुढो भइस् भनिदियो भने के हुन्छ नि?
त्यतिखेर म बुढो नै भएँ, मैले गङ्गाको दर्शनै गर्न जानुपर्छ र म आनन्दित भएर मैले गर्नुपर्ने मेरो देशको निम्ति कर्तव्य गरेँ र अन्तिम साससम्म म आनन्दित भएर प्राउड फिल गरेर पनि मर्छु। त्यही हो सत्य भनेको।
60 भनेपछि 70 कटेपछि राजनीतिमा नो चान्स, त्यो व्यवस्था हो।
सास रहन्जेल देशको सेवा हुन्छ। सास जबसम्म रहन्छ तबसम्म जेरीले यो देशको समाजको निम्ति सेवा गर्छ। भ्रष्टाचार विरुद्ध बोल्न डराउँदिनँ। जति पनि मान्छे अलपत्र पर्नुभयो, जतिले मसँग सम्पर्कमा आउनुहुन्छ उद्धार गर्छु, मैले गर्न सक्ने सेवा गर्छु। अहिलेसम्म पनि गरि नै रहेको छु, भोलि पनि गर्छु, पर्सि पनि गर्छु, आउने दिनमा पनि गर्छु। जबसम्म सास चल्छ, जबसम्म खुट्टा चल्छ, जबसम्म हात चल्छ म गरि नै रहन्छु। तर राष्ट्रघातीलाई म बिल्कुलै बाँकी राख्दिनँ।
हो,
यो देशमा जबसम्म रोजगार सिर्जना हुँदैन, विकास हुँदैन, समृद्ध हुँदैन, म एउटा विदेश छोडेर एउटा सपना बोकेर आएको युवा हो। यो कुरा पहिला सुरु तपाईँले थाहा पाउनुहोस्। म विदेशमा बसेर विकास हेरेर आएको छु, नेपालीको दुःख हेरेर आएको छु र एउटा सपनाको पोका बोकेर आएको थिएँ मैले कि यो देशमा त्यो देश जस्तै म यो देश बनाएर चाहिँ यहाँ रोजगार सिर्जना गराएर कोही पनि विदेशी नपर्ने, कोही पनि तपाईँको परिवारदेखि टाढा, आफ्नो राष्ट्रदेखि टाढा, आफ्नो माटोदेखि टाढा जानु नपर्ने उद्देश्य लिएर आएको एउटा युवा हुँ म।
तपाईँले सास हुन्जेल हात खुट्टा चलुन्जेल विकास गर्छु, जनताको पक्षमा लड्छु भन्नुभयो नि, अहिले बा देउबाले त्यसै भन्नुभएको हो कि केपी शर्मा ओलीले त्यसै भन्नुभएको हो कि प्रचण्डले त्यही भन्नुभएको हो कि? उहाँहरूको त चल्दैछ नि त हात खुट्टा।
समाज सेवा गर्ने तरिका हुन्छ। कोही मान्छे बाहिर बसेर गर्छ, कोही मान्छेले बोलेर गर्छ, कोही मान्छेले हात चलाएर गर्छ, कसैले दान दिएर गर्छ, कसैले पूजा गरेर गर्छ, आफआफ्नो एउटा स्वतन्त्रताको कुरा हो। म तपाईँलाई त्यही त भन्दैछु, मेरो उमेरमा शेरबहादुर देउबा त पुरै राष्ट्रवाद, म त केही होइन। केपी शर्मा ओलीजी त ठुलो राष्ट्रवाद, पुष्पकमल दाहालजी 10 वर्षसम्म युद्ध हुँदाखेरि त्यो त खतरा राष्ट्रवाद। यहाँ कुरा कहाँ बिग्रियो भने नि, जब त्यो 10 वर्ष जनयुद्ध सिद्धियो, जब केपी ओली एमाले पार्टी प्रधानमन्त्रीको सिटमा पुग्यो, जब सल्युट खान थाल्यो, महँगो महँगो गाडी, ठुल्ठुला भवन, एउटा शान शोहरत, एउटा अलग दुनियाँमा पुगिसकेपछि अब त्यो ऐना राखेपछि गाडी स्पिडमा हुन्छ, ध्यानै जाँदैन जनताप्रति, बाटोप्रति, धुलो धुवाप्रति। अब सल्युटका दुनियाँ, एउटा शान सोहरतको दुनियाँमा पुगिसकेपछि झ्वाट्टै उहाँले चाहिँ जनता बिर्सिन्छ। राष्ट्रवादी चाहिँ पहिला थियो है, फेरि
अहिलेसम्म देखिएका नेताहरू त्यस्तै भए, अब बालेन शाह पनि त्यस्तै हुने हुन् कि हो?
अहिले आएर चाहिँ बिग्रिए, पहिला ठिकै थिए। त्यो हुँदैन, बालेन शाह हुँदैन। बालेन शाहको विषयमा हामीले अध्ययन गरेका छौँ।
हजुर
अब मैले अहिले नै हुँदैन नै कन्फर्म पनि भन्न पनि मिल्दैन।
हजुर,
बालेन शाह एउटा आशा हो, बालेन शाह एउटा विचार हो, बालेन शाह एउटा सिद्धान्त हो, बालेन शाह एउटा जनताको जित हो। जनताले मन पराएको एउटा ऱ्यापर, ऱ्यापको मार्फतबाट उहाँले जनताको निम्ति, देशको निम्ति जुन देशभक्त ऱ्यापहरू गाउनु भएको छ र उहाँले जुन एउटा यो राष्ट्रमा चाहिँ अब परिवर्तन ल्याउँछु भन्नुभएको छ, त्यही भएर यत्रो युवा जमातहरू यहाँ यति यति धेरै आएर चाहिँ उत्सव मनाइराख्नु भएको छ। र हामी बालेन शाहजीको हौसलालाई अझै सगरमाथाभन्दा पनि माथि बढाउन चाहन्छौँ। उहाँसँग नेपाली जनता छ, हामीले देखिसक्यौँ। तपाईँले जसरी चितवनमा एउटा घटना घट्दाखेरि रवि लामिछाने दाइलाई फसाउन खोजेको थियो, त्यहाँ पनि नेपाली जनता साथमा थियो। जोसँग नेपाली जनता हुन्छ त्यही हो शक्तिमान र त्यही हो शक्ति भनेको। नेपाली जनता जहिले पनि जिन्दाबाद हुन्छ, नेपाली जनता जिन्दाबाद हो, जिन्दाबाद रहन्छ, जहिले पनि जिन्दाबाद हुन्छ।
हस्, धन्यवाद।
जय मातृभूमि।
नमस्कार, म चाहिँ धरानबाट, मेरो नाम रोमन पौडेल।
यहाँको हजुर, भोट हाल्नुभयो?
अब मैले यसपालि भोट चाहिँ हालिनँ। अब बालेनजीको सपोर्टमा चाहिँ म पहिल्यैदेखि थिएँ। उहाँको गीत हजुर, म के भन्छु भने अब उहाँलाई जुन खालको अभिमत प्राप्त भएको छ, उहाँलाई प्राप्त भएको अभिमतलाई बुझेर अब त्यही अनुसारको आफ्नो घोषणापत्रलाई अब स्मरण गरेर उहाँले काम गर्न सक्नुभयो भने हामी युवाहरूको ठुलो जित हुनेछ।
धरानमा चाहिँ लौरो उडायो होइन, के भन्नुहुन्छ बालेनलाई? लौ
र अर्को कुरा पनि म के भन्न चाहन्छु भने अब हामी युवाहरू पार्टीको लागि मात्र होइन, युवाहरूले केही गर्न सक्छौँ भनेर बालेनजीले अब हाम्रो लागि, देशको लागि उदाहरण दिनुहुनेछ भनेर म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। अब अर्को चुनावमा पनि अब हाम्रो नेताहरूले केही गर्न सकेनन्, अब पार्टीको पछाडि लागेर हुँदैन भन्ने कन्सेप्ट यसपालि आइसकेको छ। यसैलाई परिष्कृत गरेर लानुपर्छ। हामी जस्तो युवाहरूले मौका पायौँ भने ठुलो परिवर्तन गरेर देखाउँछौँ भनेर प्रमाणित गर्ने समय आएको छ।
प्रमाणित गर्नु। हस्, धन्यवाद।
धन्यवाद।
हस्।